आमामा नि यस्तो भएको छ पुल झोलुङ्गे। सुनकोशी र तामकोशी चाहिँ अझै पनि एकदम बढ्ने क्रम एकदम जारी छ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। अनि हाम्रोतिर चाहिँ हिजो र आजको दिन चाहिँ एकदमै लास्टै नराम्रो, एकदम दुःखद दिन रहेको छ। अनि हाम्रोतिर मात्र होइन कि यो रामेछाप, सिन्धुली अनि यो धेरै जिल्लाहरूमा चाहिँ एकदम धेरै एकदमै बाक्लो पानी परेर चाहिँ एकदम बाढी पहिरोहरू आएर अनि तनाव भइरहेको छ। यहाँ पनि हाम्रो सुनकोशी नदी चाहिँ हाम्रो यो गाउँभन्दा अलिकति तल पर्छ। अनि यहाँनिर चाहिँ एकदमै धेरै त्यो बाढी आएर पानीको चाप चाहिँ एकदम बढेर हाम्रो यहाँ सुनकोशी खुर्कोटतिर चाहिँ एकदमै धेरै ठुलो बाढी आएर चाहिँ बजारभित्रतिर पनि एकदमै भित्र धेरै पानीहरू छिरेर एकदमै कति पसलहरू के के सब डुबान परेको रहेछ। अनि म चाहिँ हल्का घरबाट अलिकति तल आएर हेर्न लागिरहेको छौँ। अनि त्यसपछि मान्छेहरू चाहिँ कति धेरै त्यहाँनिर उद्धार गर्न यताउति जानु भएको छ होइन। हामी त फेरि यहाँबाट अलिक जान नमिल्ने भएको छ, पुरै यहाँ तलको मेन त्यो गाडी हिँड्ने बाटो नै पुरै अब पानी छिरेको रहेछ नदीको। अब त्यो पुल पनि लान बेर छैन होइन, यस्तै तरिका हो नि त। अब हेरौँ यहाँबाट पुरै ठुलो एकदम खतरा बाढी आएछ। अनि पुरै त्यहाँ आमामा बजारैभित्र छिरेको रहेछ नि त पुरै। आप बाबा लास्ट डेन्जर भएर चाहिँ एकदम सबैजना एकदम राम्रोसँग बस्नु होला, स्टे सेफ होइन। अब त्यही हो, एकदम बर्खाको बेला धेरै अब लामो लामो दूरीको यात्रा पनि गर्न एकदमै जोखिम हुन्छ। सो गाइज, म यहाँ तलको देखाउने छु दृश्यहरू, एकदमै डर लाग्दैछ, एकदम ठुलो बाढी आएछ नदी। एकचोटि म तल घुमाएर देखाइहाल्छु। अब यो चाहिँ अहिले खुर्कोटको दृश्य रहेको छ। यहाँ चाहिँ पुरै सुनकोशी बाढी आएर यस्तो हाल भएको छ। यहाँ तल चाहिँ हाम्रो यो सुनकोशी र के अरे सुनकोशी र फेरि यो सिन्धुली र रामेछाप जोडिने पुल हो। झोलुङ्गे पुल चाहिँ बगाइसकेको रहेछ लगभग। आमामामा नि यस्तो भएको छ पुल झोलुङ्गे पुलको। अनि यता चाहिँ यो रामेछाप र सिन्धुली जोड्ने यो चाहिँ हाइवे रोडको पुल हो। यो पनि लगभग लगभग आधी त बगाइसके जस्तो छ अनि आधी बाँकी रहेछ। आमामा लास्टै बिजोग भएर रहेछ यो त। यस्तो चाहिँ अहिलेसम्म धेरै वर्षपछि यस्तो भयो, अहिलेसम्म भएको थिएन यति साह्रो बाढी चाहिँ, अति नै डेन्जरै बाढी आयो। अनि यो माथि यो चाहिँ के भन्छ, यो सानो बस पार्क हो। यहाँनिर पनि लगभग लगभग अघि राति नै 2 बजीतिरै यसरी पानी छिरेको रहेछ भित्र, बिजोग भएको छ यहाँ पनि। ल के भएको यस्तो। यहाँ चाहिँ अरू मान्छेहरू नि हेर्नु भएको रहेछ यहाँ माथिबाट। अब के गर्नु, तल उता पारी पनि जान सकिँदैन हामी होइन। उता हाम्रो अब दाईहरू दिदीहरू सबजना हुनुहुन्थ्यो पारी नै। अनि जे होस् मानवीय क्षति चाहिँ त्यस्तो खासै यता केही भएको छैन होला। अनि त्यही हो, अब पसलहरू त्यस्तो अब सरसामानहरू चाहिँ कति धेरै बगाइसक्यो होइन, के के भयो अब बिस्तारै पछि थाहा हुन्छ। अनि अहिले चाहिँ लगभग लगभग झन् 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 बढ्दै गइरहेछ, लास्टै बढिरहेछ।
पुल रामेछापको गयो।
सिन्धुली जिल्लाको पुल चाहिँ अलि बाँकी रहेछ, रामेछापको त गइसकेछ।
सिन्धुली जिल्लाको बाँकी छ, रामेछापको गयो।
हजुर बाफ्रे।
हो राजा त्यो
पारीको सिन्धुलीको बिपी हाइवे पनि पुरै नदीले छुइसकेको रहेछ, हाइवेको बाटो पनि गयो।
होता रहेछ त।
अब यति बाँकी रहेछ आधी।
होता रहेछ त ऊ।
यहाँबाट चाहिँ अझ राम्रोसँग पुल देखाउने कोसिस गर्दैछु म।
परे।
आमामामा ल पुल त।
ल नदी बाढी चाहिँ झन् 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 बढिरहेछ। अनि यहाँ हाम्रो भाइहरू सबैजना तल हेर्दै हुनुहुन्छ। आमामामामामा पुरै यहाँ माथिबाट चाहिँ यस्तो देखिएको छ खुर्कोटको पुरै। म चाहिँ अझै योभन्दा नि तल गएर हेर्न लागिरहेको छु तल नै। अनि अझै झन् झन् बढिरहेको छ एकदमै, पानी पनि परेको परेको छ, रोक्ने कुरै छैन, एकदमै पानी पनि पर्या पर्या भइरहेछ। अनि तल कोसी झन् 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 बढिरहेछ। यता भाइहरू, ल है भाइहरू पनि आउँछ है, पुरै छाताभित्र लुकिरह। ल पानी परेर बिजोग छ हाम्रो यता, झन् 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 पानी परिरहेछ है। यहाँ हाम्रो भाइहरूको छाता उडाउन लागिसक्यो पुरै, यता पनि उडाउन लागिसक्यो, यता ऊ भाइको छाता उडाउन लागिसक्यो। अब यहाँबाट तल यो चाहिँ सेलेघाट डाँडा, सेलेघाट पनि पुरै खतरा पानी परिरहेको छ। यार बाई बाई गरिदेऊ लास्ट, ल बाई बाई। अहिले म चाहिँ सेलेघाटको यहाँ तल चौकी डाँडा मुनि आइपुगिसकेको छु। अनि यहाँ सेलेघाट डाँडाभन्दा तल चाहिँ यतापट्टि मेन बिपी हाइवे साइडमा चाहिँ तल यो सिन्धुली मरिङ डाइभर्जन सुरुङ मार्ग चाहिँ यहाँ थियो। अनि यहाँ तल चाहिँ ड्याम बनाएको थियो ठुलो, त्यो ड्याम चाहिँ सबै ल पुरिसकेको छ, बगाइसकेको छ है। त्यत्रो मेहनत कति दुःख गरेर बनाएको थियो, अनि त्यो पनि गइसकेछ। अनि अहिले यो चाहिँ सुरुङ मार्ग हो। यहाँबाट चाहिँ उता सिन्धुली मरिङमा निस्किन्छ। यहाँबाट चाहिँ त्यो ठुलो सुरुङ मार्ग हो। अनि यहाँबाट खासमा पुरै ड्याम बनाएर पानीहरू लाने वालामा थियो। अब यहाँको ड्याम पनि सबै लगिहाल्यो होइन, यस्तोसम्म भएको छ सुनकोसीमा चाहिँ अहिले। सुनकोसी र तामकोसी यहाँ माथि मिसिन्छ। अनि यो तलको चाहिँ यहाँ चाहिँ यो चाहिँ सुनकोसी तामकोसी दुवै भनौँ न यहाँबाट बग्ने, यतापट्टि चाहिँ खुर्कोट हो। अनि अहिले म यहाँ डाँडामा आइपुगिसकेको छु। अब यहाँ तल तल के भएको छ हेरौँ है। एकदमै दुःखद खबर छ आजको चाहिँ। हाम्रो यो यता मन्थली जाने बाटोको हालत पनि यस्तो भइसक्यो, ठाउँ ठाउँमा पुरै भत्किएको छ, पुरै माथिबाट है भाँसिएर सब। यो पानी एकदमै पर्या पर्या भइरहेछ, एकछिन पनि रोकेको छैन यहाँ पानी होइन, एकदम परिरहेछ, पानी रोक्ने कुरै छैन, अझै एकदमै दह्रो परिरहेछ होइन। अनि म चाहिँ खास चाहिँ अब उता चाहिँ जाँदिनँ, योभन्दा उता चाहिँ एकदमै यहाँ हेर्दा हेर्दै बगिरहेछ, पुरै लेदो लेदो बगिरहेछ। यहाँतिर चाहिँ अलिक खासै त्यति डर छैन, त्यही भएर म हिँडिरहेको छु होइन। योभन्दा उता उता चाहिँ अलि त्यो धेरै अलि पहिरो आउने ठाउँमा चाहिँ जानुहुन्न, यो ठिक्कको सानो सानो हो, त्यही भएर म हिँडिरहेको छु। अनि यो खासमा यता म गएको चाहिँ यो तल योभन्दा अलिकति माथि चाहिँ सुनकोसी र तामकोसी मिसिएको ठाउँ छ। अनि यो बेनी भन्छ, त्रिवेणी मन्दिर पनि छ त्यहाँनिर। अनि यहाँ चाहिँ झन् ठुलो रहेछ। अब यहाँबाट एकदम मिसिएर आएर यो तल चाहिँ खुर्कोट पुग्छ यहाँबाट चाहिँ। अनि यो माथि चाहिँ बेनी, यहाँ झन् बब्बाल बढाएर चाहिँ तामकोसी त्यस्तै ठुलो बढेको छ, अनि सुनकोसी झन् त्यस्तै ठुलो। अनि के भन्नु अब, यस्तो पानीले ब्याल बनाएको छ हौ, ब्याल। 2 दिन भयो लगातार, हिजो सायद बिहानको 2 बजीतिरबाट होला पानी पर्न सुरु भएको। अनि त्यहाँबाट त लगातार परेको परेकै छ है। यहाँ साइडतिर पुरै मान्छेहरू नि हेर्नु जानुभएको रहेछ त्यहाँतिर। नदी यस्तो बढेको छ, के भयो हौ यस्तो। सुनकोसी र तामकोसी चाहिँ अझै पनि एकदम बढ्ने क्रम एकदम जारी छ। अनि माथिको बिपी हाइवे पनि पुरै छुइसक्यो नदीले। यहाँतिर पुरै अब गाडी पनि हिँड्नै नमिल्ने भइसक्यो पुरै, ठाउँ ठाउँमा रोडहरू पनि एकदम भत्काइसकेको रहेछ नदीले बगाइसकेर। अनि तामकोसी यताको हो यो, राइट साइडको तामकोसी। अनि यता लेफ्टपट्टि चाहिँ सुनकोसी माथि यो बिपी हाइवे हुँदै जान्छ, यो सँगसँगै छ यो यताको सुनकोसी नदी चाहिँ। अनि अहिले यो दुईटा नदी चाहिँ मिसिएर तल खुर्कोट हुँदै जान्छ। यहाँ चाहिँ बब्बालै बढेको रहेछ। यहाँ झोलुङ्गे पुल पनि छ, यो लगभग लगभग छुन लागिसकेको रहेछ चाहिँ।
खासै अब छोएको चाहिँ छैन रहेछ, छुन लागिसकेको रहेछ। अनि यताको चाहिँ छुइसकेको हो कि बगाइसकेको हो थाहै छैन, यो खाल्टे खाल्टे साइडको हो यताको चाहिँ। अनि यहाँ खुर्कोटको चाहिँ लगभग अघि देखिसक्नुभयो होला तपाईँहरूले है, गाडी हिँड्ने पुल पनि आधी जति चाहिँ बगाइसकेको छ। अनि झोलुङ्गे पुल पनि पुरै बगेर लगेको चाहिँ छैन, तर त्यहाँ पनि पुरै पानीले छुइसकेको छ, पानी बगिरहेको छ त्यहीँ माथिबाटै। अनि त्यही हो, लास्टै बिजोग छ। अनि उता खुर्कोटतिर पनि अब उद्धार त भइरह होला, अब हामी यताबाट जान मिल्दैन पुरै। अब नदीको के भन्छ पुल नै गइसक्यो, पुरै बगाएर लगिसक्यो। अब म एकछिन तलसम्म हेर्न जान्छु, त्यहाँबाट चाहिँ फर्किनुपर्छ। यस्तो बर्खामा अब धेरै हिँड्ने कुरा नै भएन, पुरै साइड साइडमा पुरै पहिरो आइरहेछ, सानो सानो भल बाढीहरू आइरहेछ। मुनि यो पुरै नदी के भयो यस्तो पप्पा यार, सातै भयो त मेरो त। हैट, अब चाहिँ नहिँडौँ जस्तो लाग्यो। उफ उफ, यहाँको रातो माटो त झन् एकछिनमै झरिहाल्छ क्या। बाफ्रे, म त भागिदिन्छु अब। ल अहिले चाहिँ यो ठ्याक्कै खुर्कोटको सिन्धुली र खुर्कोट, सिन्धुली र यो रामेछाप जोडिने पुलमा आइपुग्यो हामी। तर पुल चाहिँ बगाएर लगिसकेछ। यहाँनिर एउटा गेट थियो, गेट पनि बगिसकेछ। यस्तो छ हाल। बाफ्रे, को मान्छे आउँछ फेरि अगाडि अगाडि। बाबा, उह उह उह, ओहो। ल म चाहिँ अहिले माथि हामी डाँडामा आइपुगिसक्यो, तल खुर्कोटमा, खुर्कोटको यता पारिपट्टि पुगेर। अनि खुर्कोटको पुल पनि सबै भत्किसकेको रहेछ। अनि अब त्यो मान्छे हिँड्ने झोलुङ्गे पुल पनि छैन, अनि गाडी हिँड्ने पुल पनि छैन। अनि यहाँ तल यतापट्टि अब खुर्कोट गयो भने पनि कि त यो बेनी हुँदै खाल्टेपट्टिबाट जान सकिन्छ, अनि झोलुङ्गे पुल छ त्यो पनि। अनि कि त गयो भने यता नवघाट भन्छ, त्यताबाट गयो भने त्यता पनि झोलुङ्गे पुल छ। यताको पुल चाहिँ सबै गइसकेको छ। अब यता चाहिँ धेरै टाइम लाग्ने भयो। अब दसैँ चाहिँ यसपालिको दसैँ चाहिँ लास्टै खल्लो एकदम नराम्रै हुने भयो। अब कति मान्छेहरू अब घरमा आउने जाने यताउति, अब होइन, बाटो त्यही हो, रामेछाप र सिन्धुली जोडिने बाटो चाहिँ त्यही एउटै थियो, अब त्यो पनि गयो। कति वर्ष लगाएर बनाएको थियो यो खुर्कोटको बाटो चाहिँ, एकदमै दुःख लागेको छ। अनि त्यही हो, अहिले चाहिँ यहाँ तल यस्तो सुनकोशी अझै पनि बढ्न त बढिरहेछ, कहिले घटबढ घटबढ भइरहेछ। खास चाहिँ अघिभन्दा चाहिँ अलिकति घटेको छ। अनि अब अहिले पानी पनि रोकिएको छ, त्यस्तो खास चाहिँ पानी पनि परेको छैन यहाँ चाहिँ। अब माथि लेकतिर चाहिँ भन्न सकिँदैन, यहाँ चाहिँ पानी अहिले रोकिएको छ। अनि मैले बुझेको अनुसार चाहिँ यो चाहिँ लगभग 40-41 वर्ष पछिको चाहिँ सबैभन्दा एकदम धेरै ठुलो बाढी आएको रहेछ यो सुनकोशी नदी चाहिँ। अनि योभन्दा अगाडि चाहिँ 2041 सालमा चाहिँ एकदमै ठुलो यस्तै आएको रहेछ। त्यतिखेरबाट चाहिँ खासै आएको थिएन। अनि त्यही भएर पनि मान्छेहरूले कतिले है यो अब नदीको छेउछाउतिर घरहरू बनायो, बस्यो, अब यताउति अब त्यस्तै हो, होटलहरू त्यस्तो अब खोल्नु भएछ होइन। अनि अहिले चाहिँ एक्कासी यो ठुलो बाढी आएर चाहिँ एकदमै धनको क्षतिहरू यताउति भएको छ। अब मान्छेहरू पनि कति धेरै के के कता कता के के भएको छ है। अब त्यसको अपडेटहरू त अब न्युजमा आउँछ होला होइन। अनि अहिले चाहिँ एकदमै धेरै बाढीले गर्दा एकदम दुःख लागेको छ। खुर्कोटहरू पुरै यता तल्लो बस पार्क चाहिँ डुबानमै परेको रहेछ। अनि यता पुलहरू सब डुबाइयो। त्यही हो, एकदमै भयङ्कर ठुलो आयो, एकदमै नराम्रो लाग्यो। अब के गर्नु, यस्तो हुँदो रहेछ कहिलेकाहीँ। अनि अब यो बसहरू गाडीहरू हिँड्ने पुल त सबै बगाइहाल्यो। अनि बाँकी अब त्यही मान्छे हिँड्ने पुल चाहिँ धन्न उता नवघाट अनि यता माथि खाल्टे साइडको छ। अनि लगभग अब त्यही हो, पुल पनि अब गाडी हिँड्ने छैन। अब सरसामानहरू ल्याउनको लागि चाहिँ एकदमै गाह्रो हुने देखिन्छ। अब त्यही हो, मन्थलीबाट ल्यायो भने मात्रै हो। अनि यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ उता नवघाट, अनि यहाँ तल चाहिँ खुर्कोट हो। अहिले म चाहिँ हल्का माथि डाँडा छु, यो डाँडाबाट हेर्नु होला। लास्टै बिजोग भएको छ हौ, बिजोग, के गर्नु यस्तै हो। यतापट्टि चाहिँ हाम्रो ठुलबाबा अनि बाजे भाइ अगाडि अगाडि, अनि यतातिर चाहिँ अरू मान्छेहरू पनि हुनुहुन्छ डाँडाबाट हेर्दै गर्नुभएको। अघि नै मैले फर्स्टमा यही डाँडाबाट देखाएको थिएँ, त्यतिखेर त पुल खासै बगेको थिएन, ठुलो पुल चाहिँ आधी भाग गइसकेको थियो। यहाँबाट आम्मामामा तैट यस्तो भएको छ। यो चाहिँ नवघाटको पुल, झोलुङ्गे पुल चाहिँ बाँकी छ। अब खुर्कोटको पुल त यस्तो भएको रहेछ।